नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरूले सहमति गरेपछि अब संविधानको मस्यौदा लेखनको काम अघि बढिरहेको छ, तर त्यसलाई अन्तिम रूप दिनको लागि थोरै कठिनाइ भएको छ। दलहरूको बीचमा अन्तर्कलह थोरै देखिन थालेको छ र सहमति जुन भएको छ र शीर्ष नेताहरूले जहाँ हस्ताक्षर गरेका छन्, दलहरूभित्रै यस खालको हस्ताक्षर किन भयो र यो ठिक छैन, यसलाई परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेर आवाज उठ्न थालेको छ। यस्तो आवाज उठेको दलमध्येको एउटा दल हो फोरम लोकतान्त्रिक, र त्यहाँ बैठकमा कुराहरू उठ्न थालेको छ र चार दलबीच भएको सहमति जसलाई संविधान सभामा लगिएको छ र संविधान सभा मार्फत अघि बढाइसकेपछि अब त्यसलाई मस्यौदाको रूप दिने भनेर चर्चा चलिरहेको छ, त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर कुरा उठ्न थालेको छ। मूलत कुन कुरामा चित्त नबुझेको हो फोरम लोकतान्त्रिकभित्र, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि फोरम लोकतान्त्रिकका सभासद हुनुहुन्छ जनक चौधरी, स्वागत छ।
धन्यवाद छ।
अब अध्यक्ष चाहिँ गएर हस्ताक्षर गर्ने, तपाईँहरू चाहिँ अनि हाम्रो अध्यक्षले गरेर हुन्छ, हामीले त गरे होइन भनेर आवाज उठाउने के भनेको थियो?
सही कुरा गर्नुभयो। अब जुन संविधान निर्माणको प्रक्रिया अगाडि बढिराखेको थियो र यो प्रक्रियालाई टुङ्गोमा पुर्याउनका निम्ति खास गरेर चार दलका शीर्षस्थ नेताहरूले विशेष समिति मार्फत पनि सबै कुराहरूलाई टुङ्ग्याएर चाहिँ हामीले संविधान निर्माण गर्नुपर्छ, राष्ट्रलाई निकास दिनुपर्छ भन्ने मान्यताका साथ जुन अगाडि बढेर हस्ताक्षर गरे। तर त्यो हस्ताक्षर गरिसके पश्चातको जुन अपेक्षा जनताले गरेका थिए, जुन नागरिकले हस्ताक्षर पश्चात राज्यको सीमाङ्कनको मुख्य कुरामा सीमाङ्कनमा जुन उनीहरूले अपेक्षा गरेका थिए र जनताको अपेक्षा के थियो भने हिजोको जुन विभिन्न बुँदाहरूमा गरेका सहमतिहरू, इभन 16 बुँदेको कुरा गर्दा पनि
यो जनताको अपेक्षा कि तपाईँहरूको अपेक्षा?
मैले त्यही भन्न खोजेको छु।
होइन त, होइन, यसमा यसलाई अलिक क्लियरै गरौँ न कुरा। तपाईँ एउटा जनप्रतिनिधि हो नि त, होइन?
जनप्रतिनिधि भएको हुनाले अब जनताको अपेक्षालाई नै हामीले बोल्ने हो, होइन?
हो, तपाईँहरूको अपेक्षा कि भनेको आफ्नो अपेक्षालाई जनतासँग जोड्दै हुनुहुन्छ।
जनतासँग जोड्ने हो हामीले, किनभने अब जनप्रतिनिधि र जनताले हामीलाई विश्वास गरेर एउटा प्रतिनिधित्व गर्ने ठाउँमा पठाएको हुनाले उहाँहरू
त्यसो भए यसो भन्यो भने नि तपाईँले, हामीले होइन, हामीले यस्तो चाहेका थियौँ, अध्यक्षले गएर अन्त्य साइन गर्नुभएछ भन्ने हुन्थ्यो नि।
मैले भन्न खोजेको के हो भने अध्यक्षले साइन गरेको प्रति हाम्रो विमति चाहिँ होइन, हाम्रो विमति कहाँनिर हो, अध्यक्षको साइनले मात्रै भएको यो राज्यको पुनर्संरचना होइन नि त। त्यो राज्यको पुनर्संरचना त्यहाँ भएको चारवटा दलहरूको संयुक्त हस्ताक्षरबाट चाहिँ त्यो मस्यौदा आएको हो। त्यो र त्यसमा के भयो भने म त्यही भन्दैछु।
तर तपाईँहरूको अध्यक्ष के भन्दै हुनुहुन्छ भन्दाखेरि यो होइन, म चाहिँ सूत्राधार हुँ, मैले गर्दाखेरि चाहिँ 8 बुँदे 16 बुँदे पनि भयो, 8 प्रदेश सहितको अहिलेको 6 बुँदेमा पनि महत्त्वपूर्ण भूमिका छ भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरू चाहिँ खुट्टा तान्दै हुनुहुन्छ फेरि।
त्यस्तो कुरा होइन। हामीले अध्यक्षको खुट्टा तान्ने, हामीले त संविधान निर्माणको प्रक्रियामा अध्यक्षज्यू अगाडि बढिराख्नु भएको छ, त्यसमा त हामीले सहयोग गरेको छौँ। मात्र कुरा के हो भने चार दलहरूले जुन किसिमले
अनि यो सहयोग हो त अनि? होइन, उहाँले सहमति गरिसकेपछि यो ठिक भएन भनेर तपाईँहरूले जुन आवाज उठाउनुभयो यो सहयोग हो त?
सहयोग भनेपछि अब हामीले त्यो सहमति भनेपछि हाम्रो अध्यक्षले एउटा कुरा त संहिताको सवालमा फरक मत पनि राख्नु भएको छ, होइन? अध्यक्षज्यूले फरक मत राखिसकेपछि त्यो फरक मत किन राख्नुभयो त अध्यक्षज्यूले, होइन? फरक मत भनेको उहाँलाई त्यो जुन चित्त बुझेन, त्यो चित्त नबुझ्नु भने हाम्रो पनि चित्त बुझेको होइन र हामीसँग जोडिएका आम जनसमुदायको पनि त्यो चित्त बुझेन, होइन?
चित्त बुझाएर रहन्छ। हो। अब त्यसमा यसलाई यसरी हेरौँ, त्यसो भएदेखि त्यसमा होइन त्यसलाई हो, ठिक छ, हो, म यहीँ आउन चाहन्छु।
अब यसले गर्दा के भयो भने यो किन चित्त बुझेन त्यतातिर जाउँ न हामी। किन चित्त बुझेन भने चित्त नबुझ्नको एउटै कारण के हो भने हिजो 16 बुँदे सहमति गर्दा र हिजोको संविधान सभाका सहमतिलाई स्वामित्व ग्रहण गर्दाखेरि जुन संघीयता निर्माण गर्दाखेरि केही आधारहरू तय गरिएको थियो, ती आधारहरू तय गरिएकामा टेकेर नजाँदाखेरिको यो परिणाम हो।
हो, अब त्यो चित्त नबुझाइ चाहिँ तपाईँहरूको मात्र पनि होइन रहेछ, तपाईँहरूको अध्यक्षको पनि रहेछ, किनभने उहाँले फरक मत नोट अफ डिसेन्ट नै लेख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो फरक मत उहाँले राखिसकेपछि अब अध्यक्षले चाहिँ साइन गर्नुभयो, हामीलाई चाहिँ चित्त बुझेन भनेर तपाईँहरूले भन्न मिल्छ त?
हजुर। यसमा तपाईँले भनेको कुरा बडा गम्भीर कुरा हो। अध्यक्षले सही गर्नुभयो र सही अध्यक्षले गरिसकेपछि तपाईँहरूले चाहिँ यसमा त्यो गलत भयो भनेर जुन भनिराख्नु भएको छ त्यो चाहिँ उपयुक्त होइन भन्ने कुरा जुन भनिराख्नु भएको छ, हामीले भन्न खोजेको के हो भने
होइन, मेरो भनाइ त्यो मात्र होइन, मेरो भनाइ अझै के हो भने तपाईँहरूको अध्यक्षले मलाई चित्त बुझेन भनेर त्यही असहमति उहाँले प्रकट गर्नुभएको छ नि होइन?
एकदमै।
तर यो संविधान निर्माणको कामलाई नअड्काउँ, फरक मत छ, असन्तुष्टि पनि छ, यसलाई अगाडि चाहिँ लैजाउँ, तर मेरो फरक मत चाहिँ छ है भनेर उहाँले भन्नुभयो नि त होइन?
छ छ एकदमै।
तपाईँहरूको भनाइ पनि त्यही भइसकेपछि अब तपाईँहरूले अध्यक्षप्रति असन्तुष्टि राख्ने ठाउँ कहाँनिर रह्यो? रहेन नि।
हामीले अध्यक्षप्रति त कहाँ सन्तुष्टि राखेका छौँ रे? हामीले त हाम्रो अध्यक्षप्रति त सन्तुष्टि राखेकै छैनौँ नि। हामीले असन्तुष्टि राखेको त प्रदेशको सीमाङ्कनमा हाम्रो असन्तुष्टि हो।
ए, तपाईँहरूको पार्टीभित्र कुनै चाहिँ असन्तुष्टि या विमति छैन?
प्रदेश पार्टीभित्रको असन्तुष्टि विमति होइन, हाम्रो विमति त कहाँनिर हो? जुन चारवटा दलका शीर्ष नेताहरूले प्रदेशको सीमाङ्कन गर्दाखेरि हिजोको जुन सहमति भएका थिए ती कुराहरूलाई लत्याएर गएको कारणले गर्दा समग्र सिङ्गो टिम जो त्यहाँ संविधान निर्माणको प्रक्रियामा अगाडि बढेको ती शीर्ष नेताहरूप्रति समग्र हाम्रो असन्तुष्टि हो, होइन?
त्यसो भएदेखि तपाईँहरूले जुन मत राख्दै हुनुहुन्छ नि, तपाईँ सभासदहरूले चाहिँ फोरम लोकतान्त्रिकको यो सीमा निर्धारण गरेको ठिक भएन भनेर, त्यो स्वरमा चाहिँ विजय गच्छेदारको पनि स्वर मिसिया छ होइन?
हजुर हजुर।
त्यसो भए तपाईँहरूको एउटै भनाइ हो त्यसो भए होइन?
त्यो कुरा विजय कुमार गच्छेदारको स्वर स्वाभाविक रूपमा उनले जुन फरक मत राखेको छन् र संविधान निर्माणको प्रक्रियामा सीमाङ्कनको कुरा जुन मुख्य आएको छ, सीमाङ्कनको प्रक्रिया यो चाहिँ केही समुदाय जसलाई हिजो यो संविधान सभा निर्माण गर्दाखेरि सबैभन्दा ठुलो बलिदानी जसले गरेको छ, धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ, आज यो गणतन्त्रलाई संस्थागत गर्नका निम्ति आफ्नो समुदायलाई नै, सिङ्गो समुदायलाई नै यसमा चाहिँ एउटा बलिदानीको हदसम्म पनि लगेर यो संविधान सभा निर्माण गरेको त्यो समुदाय अन्यायमा परेको छ। उनीहरूले जुन किसिमले बलिदानी दिए संविधान सभा निर्माण गर्नका लागि र संविधानबाट संविधान हाम्रो हक न्याय स्थापित गर्ला भन्ने आशाले जुन संविधान निर्माण गरेका थिए, संविधान सभा विकास गरेका थिए, गठन गरेका थिए, तर त्यहाँबाट जुन किसिमले अपेक्षा गरेका थिए कि अबको आउने दिनमा जुन देशमा विभिन्न जाति समुदाय वर्ग लिङ्गहरूमा जुन विभेदीकरण देखिएको छ, बहिष्करण देखिएको छ, उत्पीडन देखिएको छ, त्यसलाई अन्त्य गरेला र एउटा परिवर्तन सँगसँगै आफ्ना पहिचानहरू, आफ्ना अवसरहरू त्यहाँ सुनिश्चित होला कि भन्ने हिसाबले जुन एउटा बलिदानी दिएका थिए, त्यो चाहिँ अहिलेको संविधानको निर्माणको प्रक्रियामा जाँदा सङ्घीयताभित्र त्यो चाहिँ राजनीतिक सुनिश्चितता पनि देखिएन र पहिचान पनि देखिएन, पहिचानलाई पनि टुक्रा टुक्रा पार्ने काम गरिएको छ। यस कारणले गर्दा हामी जुन धरातलबाट पोलिटिक्स गरेर आएको छौँ, हामी जुन धरातलबाट चाहिँ राजनीतिको जन्मट लिएर आएको छौँ, त्यो धरातललाई सम्बोधन गर्न सकेन यसले। त्यसैले त्यो
त्यसो भएदेखि तपाईँहरूको पार्टीमा चाहिँ मिटिङै बस्न सकेन, मिटिङ बस्दाखेरि पनि निकै धेरै समस्याहरू भयो, अध्यक्ष विरुद्ध नै तपाईँहरू लाग्नुभयो भन्ने कुरा चाहिँ गलत हो त्यसो भए है?
अध्यक्ष विरुद्ध लागेको होइन, अध्यक्षलाई सुझाव दिएको हो हामीले कि यो किसिमले जुन अहिले संविधान
पार्टी नै छोड्छौँ यस्तो तालले त के बसिराख्नु भनेर घुर्किलाएको होइन तपाईँहरूले?
तपाईँले भनिराख्नु भएको कुरा हामीले कहाँ भनेछौँ र हामीले पार्टी छोड्छौँ भनेर? हामीले त अध्यक्षज्यूलाई के भनेको थियौँ भने यदि यो समुदायको हक र हितमा संविधान को जुन रेखाङ्कन भइराखेको छ, खास गरेर सीमाङ्कन भइरहेको छ प्रदेशको, त्यो प्रदेशको सीमाङ्कनमा यदि हामीलाई चाहिँ अन्याय पर्ने गरी भयो भने त्यसमा चाहिँ तपाईँले चाहिँ गर्नु हुँदैन भन्ने किसिमको मात्रै हामीले कुरा गरेका थियौँ अध्यक्षलाई। तपाईँको हामी पार्टी छोड्छौँ, तपाईँलाई हामीले बहिष्करण गर्छौँ भनेर त हामीले कहिले भनेको छैनौँ अध्यक्षजीलाई।
त्यसो भएदेखि यो कुरा परिमार्जन गर्नुपर्छ, खास गरी थारू समुदायको पक्षमा चाहिँ हुन सकेन भन्ने तपाईँहरूको भनाइ चाहिँ रहेन।
थारू समुदायको पक्षमा।
यो कुरा त तपाईँहरूको अध्यक्षको पनि भनाइ रह्यो, उहाँले त्यो कुरा त भन्नुभयो होइन?
हजुर, त्यही हो हाम्रो कुरा। हजुर,
अब यही नै कुरा हो, त्यसो भए पार्टीमा पनि तपाईँहरूले उठाएको अरू कुरा होइन।
एकदमै पार्टीभित्र उठाएको कुरा पनि यही हो। हामीले अहिलेको समानुपातिक प्रतिनिधित्व अनि प्रदेशको सीमाङ्कनमा पहिचानका आधारहरू, सामर्थ्यका आधारहरूलाई जोडेर राज्यको पुनर्संरचना गर्नुपर्छ र जुन भएको छ त्यसलाई चाहिँ परिमार्जित गरेर बहुसङ्ख्यक सङ्ख्यामा रहेको थारूहरूलाई कुनै न कुनैले सम्बोधन गर्नुपर्दछ भन्ने हिसाबले चाहिँ जानुपर्दछ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ भनिराखेको छौँ र अझै पनि हाम्रो जोरदार आवाज छ।
तर अब 6 प्रदेश, तर अब 6 प्रदेशमा त तपाईँहरूको भनाइअनुसार होइन, तपाईँहरूको भनाइअनुसार त प्रदेशको सङ्ख्यामा नै हेरफेर गर्नुपर्ने भयो, 6 को सट्टा 7 या 8 गर्नुपर्ने भयो होइन?
हजुर,
त्यसो गर्नको लागि अरू दल तयार हुनु पर्यो नि।
त्यो अरू दलको कुराहरू अरू दलले जान्ने कुरा हो, होइन? हाम्रो माग के हो भने खास गरेर हामीले विगतलाई सम्झिने हो। अहिले तत्कालको स्थितिलाई मध्यनजर गरेर चाहिँ यो जुन रेखाङ्कन आएको छ त्यो ठुलो कुरो होइन। हिजोको दिनमा यो संविधान सभामा आउँदासम्म कसले संविधान सभा स्थापनाका लागि कुन वर्ग, जाति र समुदायले ठुलो योगदान पुर्याएको छ, त्यो योगदानको आधारमा उनीहरूलाई सम्मान गर्न सक्ने कि नसक्ने। हिजो सम्मान गर्छौँ भनेर चाहिँ तपाईहरूलाई सम्मान गर्छौँ हामी, राज्य वा विभेद परेकोहरूलाई तपाईहरूलाई हामीले संविधानमा तपाईहरूका प्रतिनिधित्वलाई ग्यारेन्टी गर्छौँ भन्ने। अनि समग्र दलहरू, यो एउटा दलको कुरा पनि होइन, समग्र दलले यी कुराहरू भन्दै आउँदा गणतन्त्रको स्थापना पनि भयो, संविधान सभाको गठन पनि भयो र संविधान अब अन्तिम टुङ्गोसम्म आइसक्दासम्म पनि जसलाई भुलभुलैयामा पारेर सधैँ भुल्याउने काम गरियो अनि अन्तिम घडीसम्म आउँदा ती कुराहरूलाई सम्बोधन गरेन भने जुन आशा र भरोसा देखाइएको थियो त्यो आशा र भरोसाबाट विमुख बनाउने जुन नियतवश क्रियाकलाप भएको छ त्यसको विरुद्ध चाहिँ हाम्रो सङ्घर्ष हो।
अब यसलाई प्रष्ट भनिदिनुहोस् त, अब ठ्याक्कै चाहिँ तपाईँहरूले खोज्या के, ठ्याक्कै एकदमै छोटो मिठो।
हामीले के भनेको छौँ भने यो संविधान सभाले जुन अघिल्लो संविधान सभामा सहमति भइसकेको विषयवस्तुलाई स्वामित्व ग्रहण गरेको छ, पहिचान र सामर्थ्य नै हो।
होइन त्यो परेन, होइन त्यो भइसक्यो, होइन त्यो भयो कि
हामीले हाम्रो सामुदायिकगत रूपमा पहिचान स्थापित हुनुपर्दछ, पहिचानको एउटा पूर्वाधार हुने गरी, पहिचानको एउटा आधार हुने गरी, पहिचानको एउटा बसोबास थाथलो हुने गरी एउटा प्रदेशको निर्माण थारूहरूलाई सम्मान हुने गरी चाहिँ बन्नुपर्दछ भन्ने हाम्रो माग हो।
थारूहरूको एउटा प्रदेश बन्नु पर्यो।
बन्नु पर्यो, पहिचान झल्किने गरी।
तपाईँहरूको प्रदेश बन्दाखेरि अरूहरूले पनि त्यसै गरी माग्छन् नि त।
अब यसमा कस्तो छ भने
थारूले माग्दा शेर्पाले किन नमाग्ने, तामाङले किन नमाग्ने?
एकदम सही कुरा हो। यो यसलाई कसरी व्यवस्थित गर्ने, के गर्ने भन्ने कुरा जुन हामी जिम्मेवार छौँ र हामी जिम्मेवारीका साथ अगाडि बढिराखेको छौँ भन्ने जुन नेतृत्व पङ्क्ति छ, शीर्ष तह छ, त्यो तहले विचार गर्ने कुरा हो। हामीले हाम्रो मागहरू जनताको तहबाट आएर माग गर्दाखेरि माग गर्ने र समाधान पनि खोज्ने हो।
तपाईँहरूको काम चाहिँ माग गरिदिने मात्रै हो र? तपाईँ त सभासद हो नि त,
हामी सभासद हौँ। सभासदको काम माग र सँगसँगै समाधान पनि हो, संविधान निर्माणको प्रक्रियामा सहयोगी भूमिका पनि हो।
माग राख्नुभयो तपाईँले। अब तपाईँ संविधान सभाको एउटा सदस्य, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो समाधान गर्न सकिने खालको माग हो यो?
हजुर, एकदमै चाह्यो भने अन्तरात्माले चाहनुपर्छ, अन्तरात्माले चाह्यो भने समाधान हुँदैन भन्ने हुँदैन। किनभने दिन यहाँ कस्तो छ भने दिन नसकिने चिज दिनु हुँदैन, त्यो त ठिकै छ, दिन सकिने चिजहरू समेत दिन नसकेको अहिलेको यो रेखाङ्कनलाई कसरी स्वीकार गर्न सक्ने?
त्यसो भए अब यत्तिकै मानिलिनुहोस्, अहिले सुनिँदैछ चर्चा, तपाईँले पनि सुन्नुभएको होला, संविधान सभाको सदस्य भएको नाताले बहसहरू भइराखेको छ।
हजुर,
यो 6 प्रदेशमा चाहिँ हेरफेर गर्नु हुँदैन, यसैलाई बरु सीमा हेरफेर गर्न सकिन्छ आदि इत्यादि गर्न सकिन्छ भनेर अहिले बहस भइराखेको छ।
अब त्यो हजुर,
यतिकै संविधान जारी भयो भने चाहिँ तपाईँ भनिदिनुहुन्छ नि स्वीकार्न सकिन्न, स्वीकार्न सकिन्न भनेर, के गर्नुहुन्छ त्यसपछि?
यसमा अब सङ्ख्यात्मक कुरामा जो 6 प्रदेशको कुरा आइसकेको छ, अब दलहरूको शीर्ष तहबाट यसलाई चाहिँ सङ्ख्यात्मक रूपमा हामीले यसलाई फेरबदल गर्नु हुँदैन। तर अहिले जुन एक प्रकारको सीमाङ्कन आइसकेको छ त्यो सीमाङ्कनमा थोरै परिमार्जित गरेर भए पनि जान सकिन्छ भन्ने कुरा जुन आएको छ, त्यो थोरै परिमार्जित भनेको हाम्रो अहिलेको जुन जनताहरू ठाउँ ठाउँमा आन्दोलित छन् र विशेष गरेर कुन जनता अन्याय परेका छन् भन्ने कुरा समग्र पक्षबाट अहिले विश्लेषण र समग्र कोणबाट गर्दाखेरि आन्दोलनरत पक्षहरू भनेको विशेषतः अहिले थारूहरू नै सबैभन्दा बढी देखा परेका छन्। यसको मतलब यसबाट प्रश्न के हुन्छ भने सबैभन्दा अन्याय
तपाईँले हेर्दाखेरि चाहिँ थारूहरू देख्नुभएछ, अरू पनि छन् नि त होइन?
र अरू पनि छन्, कर्णालीवासीहरूको कुराहरू पनि छ होइन, सुदूरपश्चिमाञ्चलको कुराहरू पनि छ र मध्यपश्चिमाञ्चलमा पनि कुरा छ, पूर्वाञ्चलमा।
कर्णालीमा छन्, सुदूरपश्चिममा भइराखेका छ, मध्यपश्चिममा भइराखेका छ, पूर्वाञ्चलमा भइराखेका।
अब यी कुराहरू हेर्दाखेरि हाम्रो सुदूरपश्चिमाञ्चलको, मध्यपश्चिमाञ्चलको जुन एउटा धारणा आएको छ, प्रदेशमा यिनीहरूलाई टुक्र्याउनु हुँदैन भन्ने अब धारणा आएको छ। हामी नयाँ नेपालको नयाँ पुनर्संरचना गर्न जाँदैछौँ भने यो टुक्र्याउनु हुँदैन, यसलाई चाहिँ जिल्ला टुक्रिनु हुँदैन, वाडा टुक्रिनु हुँदैन, अञ्चल टुक्रिनु हुँदैन। यो चाहिँ त्यति सायद मलाई लाग्छ भनाइ सार्थक हुँदैन। के कारणले भनाइ सार्थक हुँदैन भने
त्यसो भएदेखि कहाँदेखि कहाँसम्मको भागलाई चाहिँ तपाईँको विचारमा चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ एउटा थारूहरूको अलग प्रदेश बनाउनु?
हामीले के भनेको छौँ भने कञ्चनपुरदेखि, विशेष गरेर हामीले कञ्चनपुरदेखि नवलपरासीसम्मको थारूहरूको एउटा बहुसङ्ख्यक क्लस्टर जोडिएको जिल्लाहरू हुन्, तराईको जिल्लाहरू पनि हो र सँगसँगै चुरेसँग पनि, चुरेको सामर्थ्यसँग जोडिएको भूगोल पनि हो। त्यसैले चुरेको भूगोललाई समेट्ने गरी कञ्चनपुरदेखि लिएर नवलपरासीसम्मका भागलाई एउटा थारूहरूको क्लस्टर रहने गरी प्रदेशको सीमाङ्कन गरिदियो भने यसमा सामर्थ्यसँग पनि यो फिट हुन्छ।
नवलपरासी।
अनि त्यसपछि एउटा बहुसङ्ख्यक जाति भएको सङ्ख्यात्मक हिसाबले सबैभन्दा ठुलो सङ्ख्यामा रहेको जातिहरूको हिसाबले पनि जातिगत रूपमा सामुदायिक रूपमा भन्छु अझ म, त्यो क्लस्टर पनि सम्बोधन हुन्छ। र दुईटै आधारहरू त्यहाँ चाहिँ दुईटै आधार त्यहाँ मान्य हुन्छ।
भनेपछि त थुप्रै प्रदेश पो बन्ने भयो। तपाईँले भनेको जस्तो कञ्चनपुरदेखि नवलपरासीसम्म एउटा प्रदेश, कर्णालीवालाहरूले कर्णालीको अलग्गै प्रदेश भनिराख्नु भएको छ, दोस्रो प्रदेश, पूर्वाञ्चलमा लिम्बुवानले लिम्बुवानको 9 जिल्लालाई अलग प्रदेश भनिराखेको छ, अर्को 3वटा प्रदेश।
हजुर हजुर।
भनेपछि हामीसँग त प्रदेशको त अझै धेरै 3-4वटै बन्ने भयो।
प्रदेशको सङ्ख्यामा त अब खास गरेर अब पार्टीको दृष्टिकोणबाट जाने हो भने त हाम्रो त 10वटा प्रदेशको माग हो। पार्टीको दृष्टिकोणबाट जाने हो भने त हैन, 10वटा प्रदेश निर्माण गर्दाखेरि बहुसङ्ख्यक जात जातिहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने उसबाट हिसाब किताबबाटै हामीले त्यो कुराहरू ल्याएको हो। तर अहिले अब त्यो सम्भव नभइसकेपछि, अहिलेको राजनीतिक परिस्थितिले 6 प्रदेशमा सहमति गरिसकेपछि त्यो 6 प्रदेशभित्र पनि थारूहरूलाई गौरव गर्न सक्ने किसिमको, थारूहरूलाई सम्मान गर्न सक्ने किसिमको प्रदेशहरू निर्माण गर्दाखेरि म्याक्सिमम थारूहरूको एउटा जो जोडिएको क्षेत्रहरू छन् ती क्षेत्रहरू सँगसँगै केही चुरेका जिल्लाहरू पनि, चुरेसँग जोडिएका जिल्लाहरूलाई पनि समेट्ने गरी निर्माण गर्न सकेको खण्डमा पनि केही आत्मसात गर्न सकिन्छ कि भन्ने एक किसिमको हाम्रो चाहिँ विषयवस्तु हो। त्यो फेरि त्यो रोजाइ हाम्रो कस्तो हो भने खराब मध्ये जो धेरै खराब हुन्छ नि, खराब मध्येको कम खराबको रोजाइ हो। हाम्रो सबैभन्दा राम्रो वकालत त के हो भने कञ्चनपुरदेखि चितवन के अरे नवलपरासीसम्मको सम्पूर्ण तराईको भूगोललाई चाहिँ एउटा थरुहट प्रदेश, नामाकरणको कुरा अहिले नगरौँ, त्यो भूगोललाई चाहिँ समेटेर एउटा प्रदेश चाहिँ निर्माण गरेको खण्डमा हामी चाहिँ थारूहरूलाई आत्मगौरव गर्ने ठाउँ हुन्थ्यो र थारूले गरेको बलिदानको सम्मान हुन्थ्यो।
अब यो विषय बोकेर तपाईँहरूको अध्यक्ष अगाडि बढ्नुहुन्छ त?
अध्यक्षले त जुन शीर्ष तहमा त उहाँले यो लडाइँ गरिराख्नु भएको छैन, किनभने उहाँले जुन फरक मत राख्नुभयो, फरक मत यसैमा राख्नु भएको छ। उहाँले कमसेकम कैलाली र कञ्चनपुरमा जो म्याक्सिमम थारूको जनसङ्ख्या छ त्यसलाई चाहिँ थारूहरूलाई छिन्न भिन्न काम गर्ने अहिलेको यसले गरेको छ। यो चाहिँ मलाई चित्त बुझेको छैन। यो चाहिँ जुन अहिले पनि विशेष समितिहरूमा छलफल भइराखेको छ, यो थारूहरूको कैलाली कञ्चनपुरका थारूलाई चाहिँ मिलाउनु पर्छ भन्ने कुरा हो।
फेरि त्यसलाई कञ्चनपुर अलग गर्दाखेरि फेरि हिजो त्यहीँ फेरि 30-32 दिनसम्म सुदूरपश्चिमका 9 जिल्ला एक हुनुपर्छ भनेर आन्दोलन भएको पनि त बिर्सिनु भएन नि।
यो सुदूरपश्चिमाञ्चलको आन्दोलनलाई मैले कस्तो लिएको छु भने त्यो एउटा क्षेत्र हो सुदूरपश्चिमाञ्चल, र त्यो क्षेत्र सही मानेमा नेपालको यो दृष्टिबाट, नेपालको राज्यको नजरबाट चाहिँ अलिकता ओझेलमा परेको क्षेत्र हो। स्वाभाविक रूपमा त्यसमा हामी पनि वकालत गर्छौँ कि सुदूरपश्चिमाञ्चलको विकासको निम्ति राज्यको जुन हेर्ने अहिलेको सोच छ त्यो सोच परिवर्तन हुनुपर्छ र सुदूरपश्चिमाञ्चलको विकास हुनुपर्दछ भन्ने मान्यता हाम्रो पनि हो। र सुदूरपश्चिमेलीहरूको विकासको निम्ति हाम्रो पहल र हाम्रो नेतृत्व पनि त्यसमा तिनीहरूलाई साथ दिनमा कुनै कन्जुसाइ हाम्रो रहेन। तर कुरा के हो भने सुदूरपश्चिमाञ्चलमा एउटा अहिलेको प्रदेशको सीमाङ्कन गर्दाखेरि त्यो सुदूरपश्चिमाञ्चलभित्र पर्ने विभेद जुन छ र उत्पीडन छ, त्यो उत्पीडनको अन्त्य भनेको अन्ततः कैलाली र कञ्चनपुरका थारूहरूले नै भोग्नु परेको छ। जो जसले जे जति कुरा गरे पनि अन्ततः त्यो भोगाई भनेको थारूहरूकै छ। त्यसैले थारूहरूको यो उत्पीडन र बहिष्करण र विभेदको जुन एउटा राज्यको हेर्ने जुन नजरिया छ, हेर्ने एउटा दृष्टिकोण छ, थारूलाई अन्यायमा पारेको छ, त्यसबाट चाहिँ मुक्ति दिलाउनका निम्ति हामीले चाहिँ यतातिर राजनीतिक सुनिश्चितताको ग्यारेन्टी गर्नका निम्ति यो प्रदेश कायम गर्यो भने चाहिँ उत्तम हुन्छ भन्ने हाम्रो मान्यता हो। र म सुदूरपश्चिमाञ्चलको यो आन्दोलनलाई मैले के कारणले थारूमाथिको प्रहार हो पनि भन्छु। सुदूरपश्चिमाञ्चलको जुन अखण्ड सुदूरपश्चिमाञ्चलको आन्दोलन त्यो कैलाली र कञ्चनपुरको थारूहरूमाथिको प्रबल सहनै नसक्ने गरीको प्रहार हो एउटा। के कारणले त्यो प्रहार हो भने आज सुदूरपश्चिमाञ्चलको 9 जिल्ला जुन छ त्यो 9 जिल्लालाई यता मध्यपश्चिमाञ्चलमा मिलाउँदाखेरि चाहिँ त्यो सुदूरपश्चिमाञ्चलबारे वासीहरू चुपचाप बस्ने, कैलाली कञ्चनपुरलाई चाहिँ टुक्र्याइदियो भने यो चाहिँ अखण्ड हुनु। अखण्डको अर्थ त के?
अखण्डको अर्थ त न त घटाउने न त बढाउने होइन र, बढाउँदा चाहिँ मान्य हुने, घटाउँदा चाहिँ मान्य नहुने, यसको मतलब के त?
होइन, त्यो
फेरि थारूहरूमाथि चाहिँ हामीले कसरी अन्यायमा पार्न सक्छौँ भन्ने खेल न हो।
त मिलेन, त्यो त तपाईँको तर्क मिलेन। तपाईँको खल्तीबाट 100 रुपियाँबाट 50 रुपियाँ खर्च गयो भने मन दुख्छ, 50 रुपियाँ थप्यो भने 150 रुपियाँ हुन्छ, मन खुसी हुन्छ नि, होइन?
अखण्डको अर्थ त के हो त? अखण्ड भने त न जोड्ने पनि होइन, घटाउने पनि होइन भन्ने होइन र। अखण्ड भने त टुक्रा नपार्ने, टुक्रा नपार्ने भने त जोड्ने पनि होइन नि त।
यसको मतलब चाहिँ अब तपाईँहरू अहिले जुन आन्दोलनमा पनि हुनुहुन्छ, अहिले यतातिर लबिङ पनि गरिराख्नु भएको छ, अहिले लाग्दैछ तपाईँलाई कि यसमा पुनर्विचार हुन्छ भन्ने लाग्दैछ?
हाम्रो आन्दोलन जुन जनताहरूले गरिरहेका छन्, खास गरेर पहिचानको आन्दोलन हो अहिले, त्यसको प्रबल हामी पनि गरिराखेको छौँ त्यसमा, किन एकदम सही कुरा हो, हामीले पनि अहिले आन्दोलनमा त्यो कुराहरू गरिराखेको छौँ र जनताहरूको।
हामी गरिराखेका छौँ भन्नुहोस् न, तपाईँहरूकै इसारामा नै भइरहेछ। तर तपाईँहरूलाई पनि बाध्यता के पर्यो भने तपाईँहरूले यो स्वीकार्य गर्दाखेरि अरू थारू नेताहरू अरू पनि छन् नि पार्टी होइन, थारूसँग रिलेटेड, उनीहरूले मान्दैन, त्यस कारणले तपाईँहरूलाई चाहिँ त्यो एउटा एक्जिस्टेन्सको लडाइँ पनि पर्यो होइन?
हजुर, अहिले यसमा के छ भने हामी थारू सभासद सङ्घर्ष समिति पनि गठन गरेको छौँ र त्यो थारू सभासद सङ्घर्ष समितिभित्र मात्र फोरमको सभासद मात्रै त छैनन्, त्यसमा त फोरम लोकतान्त्रिकको मात्रै नभएर काङ्ग्रेसको सभासद पनि हुनुहुन्छ, थारू सभासदहरू हुनुहुन्छ, अनि त्यसपछि माओवादीका सभासदहरू हुनुहुन्छ।
तपाईँहरू तानिदिनु भयो अहिले।
समग्र जो संविधान सभाभित्र अहिले प्रतिनिधित्व गर्ने थारू सभासदहरू छन्, ती थारू सभासदहरूले चाहिँ त्यो सङ्घर्ष समितिभित्र बसेर थारूहरूको पहिचानको निम्ति चाहिँ लड्नुपर्छ भन्ने वकालत गरिराखेका छन्।
होइन, तपाईँ सभासदहरू चाहिँ पछि तानिनु भयो, किनभने पहिला त्यहाँ जनता उर्लिए, अरू पार्टीहरूले पनि आन्दोलनको माहौल बनाइदिए, अब त भोलि त्यहाँ गाह्रो पर्छ कि, भोलि भोट माग्न जाँदाखेरि अप्ठ्यारो पर्छ कि भनेर तपाईँहरू पनि पछि पछि लाग्नुभयो अहिले।
हजुर हजुर, यो त कस्तो भयो भने त्यो होइन, जनतालाई हामीले के विश्वस्त पारेका थियौँ भने हाम्रो जुन अहिलेको शीर्ष नेताहरू छन्, शीर्ष नेताहरूले चाहिँ हाम्रो पक्षमा चाहिँ अहिलेको सीमाङ्कन गर्छन् र जबसम्म संविधानको पूर्ण रूपमा यो आउँदैन खाका, तबसम्म चाहिँ तपाईँहरू आन्दोलित नभइदिनुहोस्, किनभने हाम्रो नेतृत्व पङ्क्तिहरूले चाहिँ यसलाई हाम्रो उत्पीडनमा परेका वर्ग समुदायको चाहिँ पक्षमा वकालत गरेर संविधान निर्माण गर्छन् भन्ने आशा गरेका थियौँ। तर एकाएक जुन रातिको एउटा खाका आयो, जुन हिजोको दिनमा पनि छलफल गरिएको थिएन जुन खाकाको सन्दर्भमा, र त्यसलाई एकाएक एउटा प्रदेशको सीमाङ्कनको आधार बनाएर ल्याउँदाखेरि चाहिँ जनताहरू आन्दोलित भएका हुन्। स्वाभाविक रूपमा हो, हिजो वचन एउटा दिने काम एउटा गर्यो भने त त्यो त विश्वासको सङ्कट त पर्छ। जनता र नेतृत्व पङ्क्ति बिचमा अहिले विश्वासको सङ्कट देखा परेको छ।
अहिले त्यसभए तपाईँहरूलाई आन्दोलन गर्नको लागि थोर बहुत ऊर्जा चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष पनि छ
अध्यक्षज्यूले हामीलाई आन्दोलन गर्नुहोस् भनेर कहिले भन्नुभएकै छैन, होइन?
होइन? तर किनभने उहाँले फरक मत राखेको र तपाईँहरूले भनेको कुरा त एउटै रहेछ, भनेपछि आन्दोलनमा पनि उहाँको नैतिक समर्थन त रह्यो नि होइन?
हामी नैतिक समर्थन भन्दा पनि उहाँ एउटा पार्टीको अध्यक्ष हो र यो आन्दोलन भनेको एउटा फोरम लोकतान्त्रिकको आन्दोलन होइन, एउटा कुरा बुझ्नु पर्यो।
तर उहाँ विजय गच्छेदार भने पनि तपाईँ जत्तिकै एउटा थारूको छोरा हो नि त।
त्यो हो, तर यो आन्दोलन मैले त्यही भन्दैछु, यो आन्दोलन भनेको एउटा फोरम लोकतान्त्रिकको मात्रै आन्दोलन होइन। यो आन्दोलन भनेको समग्र त्यो चारैवटा ठुलो पार्टीकै सभासदहरूको संलग्नता रहेको, सभासदहरूको यसमा सहभागिता रहेको र खास गरेर यो चाहिँ पहिचानलाई स्थापित गराउनको निम्ति भएको र शीर्ष नेतालाई दबाब दिनका निम्ति गरिएको चाहिँ आन्दोलन हो।
त्यसभए यो आन्दोलनमा उहाँको सहभागिता छैन, विजय गच्छेदार
उहाँको सहभागिता आन्दोलनमा चाहिँ छैन।
समर्थन पनि छैन,
समर्थन उहाँले अहिलेसम्म भौतिक रूपमा, नैतिक रूपमा भन्ने कुरा समर्थन आर्थिक रूपमा भन्नुभएकै छैन, होइन?
आर्थिक रूपमा।
अब एउटा व्यक्ति सहानुभूतिको हिसाबले ल थारूहरू अन्यायमा परेको छन् भन्नुभयो होला अध्यक्षज्यूले, त्यो एउटा पाटो भयो। थारूहरूमाथि अन्याय भएको छ उहाँले त मिडियामै भनिराख्नु भएको छ, तर आन्दोलन गर भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको छैन।
तर आन्दोलन हो, तर गरिसकेपछि चाहिँ समर्थन गर्नुभयो, ठिकै छ तिमीहरूले गरेको आन्दोलन भन्नुभयो।
मैले अघिदेखि भनिरहेको छु, अध्यक्षज्यूले हाम्रो आन्दोलन एउटा फोरम लोकतान्त्रिकको मात्रै आन्दोलन भएको भए एउटा किसिमले उहाँले भन्नुहुन्थ्यो होला, तर यो फोरम लोकतान्त्रिकको मात्र नभएर सिङ्गो थारूको संस्था, सबैभन्दा ठुलो संस्था थारूहरूको एउटा थारू कल्याणकारिणी छ, थारू विद्यार्थी समाज छ, थारू सभासदहरू छन्, अनि त्यसपछि यी सबैको संयोजनबाट सञ्चालित यो आन्दोलन हो र नितान्त यो आन्दोलन अहिलेको सीमाङ्कनमा पहिचान चाहिँ स्थापित गराउने आन्दोलन भएको हुनाले यसमा समग्र थारू जुनसुकै तह तबकाको नेतृत्व पङ्क्ति होस् त्यसको भित्री आत्माले त पक्कै पनि सहयोग गरिराखेको होला।
भित्री आत्माले सहानुभूति दिएको होला।
पार्टीभित्र चाहिँ तपाईँहरूको अध्यक्षसँग एक ढङ्गको टसल चाहिँ पर्यो, सङ्घर्ष चाहिँ पर्यो होइन?
त्यो स्वाभाविक रूपमा हो, पार्टीभित्रको त्यो अन्तरसङ्घर्ष र टसल हुने कुरा कायम नै छ।
अहिले पनि कायम रह्यो।
किनभने हामीले
अहिले तपाईँले जुन सडकमा पनि आन्दोलन र अहिले केन्द्रीय तहमा पनि जुन दबाब सिर्जना गरिराख्नु भएको छ नि, त्यो दबाब चाहिँ बढी अध्यक्षलाई दिइराख्नु भएको हो?
हजुर यसमा सबभन्दा ठुलो कुरा त हामी पहिलो फोरम लोकतान्त्रिकको अध्यक्ष जो संविधान सभाभित्र 14वटा सभासद मात्रै भएको एउटा दलको उहाँ शीर्ष नेता र अहिलेको यो विशेष समितिको 4 जना मध्येको एउटा व्यक्तित्व र उहाँको दबाब, उहाँलाई हामीले यो दबाब भन्दा पनि म यसलाई यो दबाबलाई विशेष गरेर संविधान सभाभित्र जो ठुलो दल छ, खास गरेर काङ्ग्रेस र एमाले, जसलाई लाखौँ लाख थारूहरूले भोट पनि दिएको थिए, आज लाखौँ लाख थारूहरू जसले काङ्ग्रेस र एमालेलाई भोट दिएर ठुलो सङ्ख्या परिणाममा सदस्यहरूलाई जिताएर संविधान सभाभित्र पठाए र जुन हतियार थारूले काङ्ग्रेस र एमालेलाई दिए र तिनै काङ्ग्रेस एमालेका नेतृत्व तहको शीर्ष तहले निर्णय गर्दाखेरि तिनै हतियार प्रयोग गरेर आज थारूमाथि चाहिँ प्रहार गरेको छ। हामी दबाब भनेको ठुलो दललाई हो।
भनेको दबाब दबाब त होइन, आन्तरिक तवरमा त तपाईँको अध्यक्षलाई दबाब भयो होइन?
यो आन्तरिक रूपमा हाम्रो पार्टीबाट आन्तरिक रूपमा हामीले सबै नेतृत्व पङ्क्तिलाई भेटिराखेको छौँ। हाम्रो सङ्घर्ष समितिको हिसाबले हाम्रो अध्यक्षलाई पनि भेटेको छौँ, सुशील कोइरालालाई पनि भेटिराखेको छौँ, हामी प्रचण्डजीलाई पनि भेटिराखेको छौँ, हामी केपी ओलीलाई पनि यो दबाब भनेको हाम्रो एउटा अध्यक्ष, किनभने त्यहाँ 4 जना मध्येको निर्णायक त विजय गच्छेदार मात्रै त हुनुहुन्न नि, निर्णायक एकजना हो, 4 जना मध्येको एकजना हो।
होइन यो दबाब होइन, यो दबाब त एकजना त हो नि त उहाँ, चार मध्ये एकजना त हो नि त होइन?
4 जना मध्येको एकजना हुनाले हाम्रो दबाब त एकजनालाई होइन, सिङ्गो 4 जनालाई हो यो दबाब।
त्यो एकजनालाई पनि तपाईँहरूले पहिला दबाब दिन सक्नुभयो भनेदेखि अलिक काम लाग्छ नि, त्यो त दिनु भएन
हाम्रो दबाब त हामीले हाम्रो पार्टीको आन्तरिक तहबाट अध्यक्षलाई दबाब दिने एउटा कुरा भयो होइन, र
होइन? तर पार्टीको मिटिङ बस्ने र त्यो मिटिङ मार्फत उहाँलाई दबाब दिने यति कुरा त तपाईँले कार्यान्वयन गराउनै पर्छ भनेर त्यति त भन्नु सक्नु पर्थ्यो नि तपाईँहरूले
त्यो त हामीले भनेकै थियौँ र उहाँले अन्ततोगत्वा त्यहाँ धेरै प्रयास पनि गर्नुभयो।
होइन? तर
6-6 घन्टासम्म उहाँले सिग्नेचर नगरेर पनि यो दबाब दिनुभएको थियो
त्यसपछि पनि तपाईँहरूको मिटिङ बस्ने भन्यो, मिटिङ बसेन, रोकियो, यसै गरी त बितिराखेको छ।
नै। यसमा के छ भने हाम्रो पार्टीगत हिसाबमा राजनीतिक समितिको पनि बैठक बसिसकेको छ। राजनीतिक समितिले पनि के भनेको छ भने सबैभन्दा ठुलो अहिलेको अन्यायमा परेको भनेको थारू जाति नै छ, थारूहरूकै पहिचानलाई भन्ने कुरा।
अनि यो त भन्ने कुरा भयो, यो त भन्ने कुरा भयो।
त्यसैले यसमा चाहिँ तपाईँले जुन 4वटा मध्येको जुन तपाईँ एउटा हो, त्यो एउटाबाट हुने बल चाहिँ संविधानको यो अबको सीमाङ्कनमा चाहिँ परिमार्जन गर्नको निम्ति पहल गर्नुपर्छ।
आम हेराइ चाहिँ के रह्यो भन्दाखेरि आम मानिसले हेर्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको अध्यक्षलाई सम्म पनि दबाब दिन सक्नु भएन भने बाँकी अरू तीन ठुला दलका तीन ठुला नेताहरूलाई कसरी दिन सक्नुहोला भन्ने छ नि त।
हामीले अध्यक्षलाई सायद दबाब दिन नसकेको भए उहाँले फरक मत राख्नु नै हुन्थेन होला। हाम्रै दबाब भयो, हाम्रो अति नै दबाब भएको कारणले गर्दा न उहाँले त्यो फरक मत राख्नु भएको हो।
तर त्यसपछि पनि त्यो मस्यौदा अगाडि लानको लागि त कुनै बाधा परेन
त्यसको मस्यौदा त्यहाँबाट आइसकेपछि त मस्यौदा त संविधान सभाभित्र आइसकेपछि एक प्रकारको छलफल भयो र अहिले फेरि मस्यौदा समितिमा गइसकेको छ। मस्यौदा समितिमा परिमार्जित भएर आउने कुरा त छलफलको विषयवस्तु छँदैछ, अझै टुङ्गो लागेको त छैन। किन टुङ्गो लागेको छैन त?
होइन? अहिले तपाईँहरूको हो, तर तपाईँहरूको यो सानोतिनो आन्दोलन, सानोतिनो भनाइ जसले आफ्नै पार्टीभित्र पनि लागू गर्न सक्दैन, अब त्यस्तो लुरे भोइसले दबाब सिर्जना गर्छ त संविधान सभामा?
दबाबकै कारणले टुङ्गो लागेको छैन। मैले अघिदेखि भन्दैछु, हाम्रो संविधान सभाबाट जुन संविधान बनिराखेको छ यसमा सबैभन्दा ठुलो अहिले तपाईँ जुन लुरे भन्नुभयो, अहिले आज पनि कैलालीमा हेर्नुहोस् पचासौँ हजारको जनसङ्ख्या थारूहरूको आज आमसभा गर्दैछ, ठुलो बृहत आमसभा। र 28 गते पनि टिकापुर, कैलालीकै टिकापुरमा ठुलो आमसभा गरिसकेको छ।
यसले फेरि एउटा
त्यो एउटा दबाब, त्यो त कैलालीको हकमा मात्रै हो। यो अहिले हेर्ने हो भने हाम्रो थारू कल्याणकारिणी लगायत थारू सभासद लगायत थारूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले मेचीदेखि महाकालीसम्मको सम्पूर्ण थारू बाहुल्य क्षेत्रहरूमा थारूहरूको उपस्थिति रहेको ठाउँमा, थारूहरूको जनसङ्ख्याको भए ठाउँमा थारूको पहिचानको निम्ति आन्दोलनरत रहेका छन्, स्वस्फूर्त रूपमा रहेका छन्। आज स्वस्फूर्त रूपमा जनताहरू सडकमा उत्रेको छन्। ती जनतालाई हामीले चाहिँ आन्दोलनमा जाऊ भनेको पनि होइन, खास गरेर भन्ने हो भने होइन।
आऊ भने भए आउँदैन थियो होला नि तपाईँहरूले, होइन?
तिनीहरूले जुन एउटा सहमति भयो त्यो
तपाईँहरूले आउनुहोस् आउनुहोस् आन्दोलनमा भने भए आउँदैन थियो होला नै त्यति मान्छे,
आउनुहोस् आन्दोलनमा भनेर त्यति मान्छे आउने भन्ने कुरा त किन नआउने, आज आएका पनि छन् होइन।
किनभने तपाईँहरूले एउटा क्रेडिबिलिटी त तपाईँहरूले गुमाउनु भएको थियो नि।
नै हामीले आन्दोलन जुन जनताहरू अहिले आन्दोलनमा उत्रिसकेको छन् होइन, त्यो हामीले के भन्यो भने जनताहरूको
होइन, तपाईँहरू अब हिजो आन्दोलनबाट पनि सुटुक्क भागेर यता कङ्ग्रेस एमालेसँग मिलेर हस्ताक्षर गर्न आएको 16 बुँदेमा, यतातिर अघि तपाईँकै भनाइ सापट्टि लिएँ मैले, 16 बुँदे गर्दाखेरि थारूहरूलाई के अरे अवमूल्यन गरियो, उनीहरूको हिजो गरिएको सम्झौताको व्यवस्था गरियो भन्दाखेरि
16 बुँदेसम्म त थारूहरूलाई अवमूल्यन गर्ने कुरा भन्दा पनि 16 बुँदेसम्म त पहिचान र सामर्थ्यको आधारमा प्रदेश निर्माण गर्ने, 8 प्रदेश निर्माण गर्ने सम्मको न टुङ्गो लागेको थियो र त्यहाँसम्म त हामी आशावादी भएरै बस्यौँ नि त। किन
तपाईँहरू धोकै धोका दिइराख्ने जनताले किन साथ दिन्छन्?
त्यही त हामीले धोका दिएको होइन, होइन, हामी त जनताकै साथमै छौँ अझै पनि। धोका कसले दियो त?
सिर्फ अध्यक्षले मात्रै धोका दिएको,
जसलाई अध्यक्षले पनि धोका दिएको होइन। यो धोका दिने 4 जना शीर्ष तहका जुन नेतृत्व पङ्क्ति छन्, शीर्ष नेताहरू, हामी त भन्छौँ यिनै 4 जनाको तहबाट यो चाहिँ सम्बोधन हुन सकेन।
साइन उहाँले गर्ने कसले धोका दियो?
त्यसैले यसको गल्तीको बराबर हकदार चाहिँ हाम्रो अध्यक्ष मात्र होइन, चारैजना नेतृत्व यसको बराबर हकदार छन् भनेको हो।
चार मध्ये एकजना गल्ती गर्ने व्यक्ति तपाईँको पार्टीको अध्यक्ष पनि हो नि त।
हजुर,
त सिधै भन्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ होला होइन?
त्यस्तो होइन, 4 जना मध्ये
फलाना हाम्रो पार्टीको अध्यक्षले गल्ती गर्नुभयो भन्दाखेरि चाहिँ पार्टीगत जीवनमा तपाईँलाई अप्ठ्यारो पर्छ।
हामीले उहाँलाई हाम्रो सवालमा चाहिँ गल्ती गर्नुभयो भनेर हामी भन्दैनौँ, किनभने अहिलेको संविधानको अपरिहार्यता पनि हो होइन। विभिन्न कोणबाट हेर्दाखेरि एक कोणबाट संविधान निर्माणको आवश्यकतालाई उहाँले बल पुग्याउनु भयो र राष्ट्रिय राजनीतिमा उहाँले होइन विभिन्न कोणमध्येको एउटा कोणबाट भन्नुभयो।
तपाईँको यो भनाइले त फेरि हो तर तपाईँको यो होइन, तपाईँको यो भनाइलाई याद गर्ने हो भनेदेखि त होइन, होइन सुन्नु, तपाईँको यो भनाइलाई याद गर्ने हो भनेदेखि त तपाईँले अहिले जुन दबाब दिइराख्नु भएको छ नि, यसले फेरि पछाडि सहमतिबाट पछाडि ल्याउनको लागि तपाईँहरू भरमग्दुर कोसिस गरिराख्नु भएको छ भन्ने आशय अर्थ आउँछ नि।
तर कुरो के भयो भने एउटा पक्षबाट हजुर हामीले भरमग्दुर पछाडि ब्याक हुनुहोस् भनेर छैनौँ।
किनभने
यो आन्दोलनले त्यो सीमाङ्कनलाई परिमार्जन गर्नको लागि दबाब दिनका निम्ति हामीले चाहिँ गरेको आन्दोलन हो।
यो दबाब यसै गरी बढिरह्यो भनेदेखि तपाईँहरूको सामुन्ने उहाँहरूले सम्झौता गर्नुपर्ने हुन्छ।
एकदम बाध्यकारी हुन्छ, जनता सबैभन्दा ठुलो जनता हुन्।
तपाईँहरूसँग सम्झौता गरिसकेपछि अर्को पक्ष आफै सम्झनुहोस् कुन कुन पक्षहरू छन्, तिनले फेरि अर्को दबाब दिन सक्छन्, अर्कोतिर आन्दोलन, अर्कोतिर आन्दोलन।
हजुर हजुर,
अघि हामीले औँला भाँचेर गरिसक्यौँ कहाँ कहाँ आन्दोलन भएर।
आन्दोलन त सबैतिर छ, आन्दोलन त सबैतिर चर्किसकेको छ।
अब यो सबैसँग सम्झौता उहाँ चारजनाले गर्न सक्नुहुन्छ?
अब एउटा कुरा के हुन्छ भने मैले कुनै कुराको जिम्मेवारी लिएँ भने जिम्मेवारितापूर्वक त्यो कुरालाई मिलाउने दायित्व पनि हुन्छ होइन।
त्यसो भने त तिमीले भारी बोकेको तिमी जेसुकै गर भन्नेको अर्थ आएन होइन?
उहाँहरूले होइन, हामीले कसैलाई बेवारिसी छोड्ने अवस्था पनि हुँदैन होइन। अहिले यो देशको यो संविधान निर्माणको प्रक्रियामा सबैभन्दा ठुलो अहम भूमिका भनेका चारवटा शीर्ष नेताहरूले लागि पर्नु भएको छ। शीर्ष तहबाट देशको संविधान राष्ट्रलाई जोगाउने सवालमा उहाँहरूले अगाडि बढिराख्नु भएको छ।
हो त्यही त, त्यो हो, त्यो सोचेर, हो त्यो सोचेर
तर राष्ट्र अगाडि कसरी बढ्छ यो कुरा पनि त राष्ट्र अगाडि त तब बढ्छ जब राष्ट्रमा द्वन्द्व हुँदैन होइन, राष्ट्रमा शान्ति हुन्छ, राष्ट्रको समृद्धि गर्ने पट्टिको सोचाइ भयो भने न देश जोगिन्छ।
होइन। तपाईँले भन्नुभयो जस्तो कञ्चनपुरदेखि नवलपरासीसम्म एउटा अलग ढङ्गको प्रदेश बनाउँदैमा मात्रै सबै रामराज्य हुन्छ त? हुँदैन नि।
त्यो थारूहरूको तर्फबाटको एउटा डिमान्डको कुरा भयो होइन।
तपाईँ चुप लाग्नुहुन्छ, त्यसपछि अर्को कराउँछ नि।
हजुर, अब मैले भने नि जस्तै अहिले कैलाली र कञ्चनपुरलाई चाहिँ टुक्र्याइदिँदाखेरि अरू चाहिँ चुप हुने, कैलाली र कञ्चनपुरलाई चाहिँ यतातिरको अर्को प्रदेश थारूसँग क्लस्टर भएकोतिर जोड्दाखेरि अर्को चाहिँ उभिन्छ भनेपछि यसमा त्यो उभिन्छ भन्ने जुन हामीले विशेष गरेर अखण्ड सुदूरपश्चिमाञ्चलको कुरालाई बढी फोकस गरिराखेको हुन्छौँ। त्यो त मैले अघि पनि भनिसकेँ कि थारूहरूको बाहुल्य भएको कञ्चनपुर र कैलाली सांस्कृतिक रूपले हेर्ने हो भने पनि, अन्य किसिमले हेर्ने हो भने पनि सुदूरपश्चिम
होइन, उहाँहरू चाहिँ तपाईँहरूसँग मिलेर जाउँ भनिदिनुहुन्छ, तपाईँहरू चाहिँ अलग्गै बस्छौँ, हामी त अलग्गै बस्छौँ भनिदिनुहुन्छ, किन नि फेरि
हामीले उहाँहरूसँग मिलेर नजाउँ भनेको होइन।
अलग्गै बस्ने भने त छुट्टिनै हो नि।
मिल्नुको मतलब प्रदेश निर्माण यो के हो भने हामीले के भनिराखेका छौँ भने अहिलेको संविधान निर्माणमा खास गरेर अहिलेसम्मको राज्यको पहुँचबाट पछाडि पारिएकाहरूलाई होइन राजनीतिक रूपमा कसरी सुनिश्चित बनाउने त्यो सवाल एउटा महत्त्वपूर्ण र अहम कुरा हो। त्यो राजनीतिक रूपमा चाहिँ सक्षम बनाउनका निम्ति थारूहरूको क्लस्टरलाई चाहिँ यता जोड्यो भने थारूहरूको एउटा चाहिँ राजनीतिक सुनिश्चितता हुन्छ, थारूहरूको एउटा सांस्कृतिक रूपमा अगाडि मिल्न सक्छ भन्ने हिसाबले चाहिँ मात्रै भनेको हो।
अर्को अन्त्यमा सोधेँ मैले तपाईँलाई, अन्त्यमा सोधेँ मैले तपाईँ,
किनभने कैलाली कञ्चनपुर पहाडी भूभागसँगको चाहिँ हरेक कुराले बेमेल देखिएको छ, खास गरेर सुदूरपश्चिमाञ्चलको हकमा।
होइन ठिक छ, त्यो ठिक छ, त्यो ठिकै छ, त्यो तपाईँको तर्क रह्यो, अरूको अर्कै तर्क होला। अन्त्यमा सोधेँ मैले, अब यही ढङ्गबाट संविधान जारी भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हामी संविधानको बाधक होइनौँ। संविधान निर्माणको प्रक्रिया अगाडि बढिराखेको छ।
संविधान निर्माणको प्रक्रियालाई हामी समर्थन पनि गर्दछौँ, तर पहिचानको सवालमा आयो भने, अस्तित्वको सवालमा आयो भने त्यसलाई यदि राज्यले सम्बोधन गरेन र जुन बलिदानी र जुन योगदान र महत्त्वपूर्ण यो संविधान सभा निर्माण गर्नमा एउटा थारू समुदायले दिएको छ, त्यो थारू समुदायको सम्मान यदि अहिलेको संविधान सभाले दिन सकेन भने देश द्वन्द्वतिर जान सक्ने सम्भावना जीवितै रहन्छ। यसको जिम्मेवारी चाहिँ नेतृत्व पङ्क्तिहरूले जो निर्णायक भूमिका खेलिरहेका छन्, उहाँले लिनुपर्छ।
लिनुपर्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले फोरम लोकतान्त्रिकका सभासद जनक चौधरीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।